आफ्नो ज्यानलाई जोखिममा राखी निस्वार्थ भावनाका साथ टिस्टामा उत्री दुर्घटनामा परी टिस्टामा डुबेर आफ्नो ज्यान गुमाएका मानिसहरूलाई उद्धार गर्छन्। टिस्टा रंगीत रेस्क्यु टोलीका शान्ति राई अनि उहाँको सहयोगीहरूसँगको छोटो अन्तर्वार्ता।
हाम्रो टिस्टा रङ्गित रेस्क्यु सेन्टर भन्छ है, यो चाहिँ हाम्रो हाइवेमा ज्यादातर हामी हाइवेकै बासिन्दाहरू हौँ।
र अब आजको भूतार्पण पश्चात ग्रन्थ एक धामको प्रमुख सम्पादकज्यूलाई उहाँ आउनुभयो आफ्नो विशेष विचार विशेष व्यक्त विशेष शब्दहरू प्रस्तुत गर्ने हामीसँग रहेको छ।
अन्त यसमा चाहिँ हाम्रो सिक्किमबाट पनि हुनुहुन्छ, यहाँ बहिनीहरू दुईजना सिक्किमबाट छ। हामीहरू यता रङ्पू तारखोलासम्मको छौँ। यसमा चाहिँ अब जति पनि हाइवेमा एक्सिडेन्टहरू हुन्छ, यसमा चाहिँ अब पुरुषहरू मात्रै हुँदैन एक्सिडेन्ट होइन, यसमा अब फिमेलहरू पनि एक्सिडेन्ट भइरहेको हुन्छ।
अनि निरञ्जना रोटी।
त्यस्तोमा चाहिँ अब हामीले फिमेललाई कतिजना अब प्रेग्नेन्सीहरू पनि हुन्छ, उनीहरूको धेरै प्रब्लम हुन्छ है। यसमा चाहिँ अब लेडिसहरूलाई चाहिँ एउटा रेस्क्यु गर्नु जाँदा हाम्रै लेडिसहरू पनि छ भने, पुरुषसँग छ भने चाहिँ उसलाई पनि कम्फर्टेबल हुन्छ, अन्त हामीलाई पनि है सजिलो लाग्छ। अन्त यसमा चाहिँ अब यो चाहिँ हाम्रो नन प्रफिटेबल अर्गनाइजेसन हो, यसमा non political non profitable organization हो।
र विशेष उपस्थित आजका प्रमुख अतिथि श्री दाजु, आज वरिष्ठ कोइला तामाङज्यू, प्रमुख समाजज्यू,
यसमा चाहिँ हामी जहाँ पनि कसैको अब आफन्तहरू सुसाइडहरू गरेको हुन्छन् या त कसैको आफ्नो गाडीहरू फ्यामिलीहरू परेको हुन्छन्, त्यसमा उहाँहरूले चाहिँ अब यो खोजी अभियान चलाउनुको लागि चाहिँ आउनुहुँदा चाहिँ हामीबाट चाहिँ उहाँहरूलाई अब केही हाम्रोबाट यति दिनुहोस् त्यति दिनुहोस् है, हामीलाई त्यस्तो हुँदैन।
अनि आजका हाम्रो पात्र एक धामको दर्शन प्रमुख प्रधान अनि कङ्ग्रेस हामीले चिने जानेका भाइज्यूहरू र विभूतिज्यू, सँगै मेरो गाउँ पाइलीहरू अनि साहित्य मेम्बरहरू भाइ बहिनीहरू आदि साथै विशेष वरिष्ठ साहित्यिक
अन्त उहाँहरू चाहिँ हामीसँग उनीहरूको चाहिँ कहाँदेखि कहाँसम्म खोज्नुपर्ने त्यो अब हामी उनीहरूलाई भन्छौँ जहाँ गाडी एक्सिडेन्ट भएको छ। अन्त त्यसमा चाहिँ अब हाम्रो चाहिँ त्यस्तो केही स्वार्थ छैन। यसमा चाहिँ उहाँहरूले चाहिँ भोलि पर्सि हामी खोज्दै जान्छौँ। अन्त उनीहरूले चाहिँ हामीलाई जब गाडी एक्सिडेन्ट हुन्छ या त कसै अब हराएको खण्डमा चाहिँ हामीलाई आएर उहाँले भनेपछि उनीहरूले एउटा गाडीमा गाडी मिलाइदिनुहुन्छ।
सबै क्षेत्रलाई म मनाएर नमन।
यसमा चाहिँ उनीहरूले दिनको खाना खाजाहरू के के खान्छ र बाँकी उपरान्त चाहिँ उनीहरूले आफ्नै हिसाबले उहाँहरूले चाहिँ अब हाम्रो टिमलाई चाहिँ रेस्क्यु टिमलाई चाहिँ इक्विपमेन्टहरू चाहिँ डोनेट गरिदिनु हुँदैछ।
र विशेष मैले ग्रन्थविषय भन्नुपर्ने कारण चाहिँ अर्को कथाको म भाइको परिचय लागेको है।
हाम्रो पनि इच्छा चाहिँ त्यही हो कि हामीलाई चाहिँ इक्विपमेन्ट नै अब जरुरी छ है।
तब तपाईँहरूलाई यो मेरो कुमुदिनीको ग्रन्थ सुरुवात हुन्छ।
हामीले त्यो इक्विपमेन्ट छ भने हामी पनि सेफ छौँ र अझै हामीले धेरै अरूहरूलाई पनि हेल्प गर्न सक्छौँ यसमा चाहिँ।
झिँगाको सङ्गतमा लाग्यो भने फोहोरतिर लाग्छ अरे।
अनि तपाईँको पहिलो सोच चाहिँ कहाँबाट यस्तो सोच आयो कि रेस्क्यु टिममा नै म गर्नुपर्छ, यहाँनिर गर्दाखेरि चाहिँ भोलिको दिनमा अब टिस्टा है, टिस्टामा जे जस्तो घटनाहरू पनि अहिलेसम्म हामीले घटेको देखिरहेको छौँ
झिँगाको सङ्गतमा लाग्यो भने फोहोरतिर लाग्छ अरे, मौरीको सङ्गतमा लाग्यो भने महतिर लाग्छ। अनि
हजुर,
है।
त्यसैले हामीले अध्याय 3ले पनि मौरीकै कार्यशैलीलाई सिर्जना
टिस्टामा जानभन्दा अगाडि चाहिँ हजुरहरूले चाहिँ कस्तो सोच लिएर चाहिँ भित्र जानुहुन्छ त?
अब यसमा चाहिँ टिस्टा खोलाको चाहिँ हामी छेउछाउमै बासिन्दाहरू हौँ।
राख्दै ठाडो ठाउँबाट विशेष समाजसेवी खोजेर निकालेर
टिस्टा खोलासँगै सानैदेखि खेलेर हुर्केको। अन्त खोलाको बहाउसँग चाहिँ हाम्रो जुन चाहिँ दिमाग चाहिँ अब दिमाग मन जोडिसकेको छ।
उनीहरूको योगदान मैत्री महारथी जीवनदायी परम्परा समाजको अघि पुर्याइरहेको छौँ।
अब यो खोला चाहिँ कताबाट चाहिँ हामीले रिभर क्रस गर्नुपर्ने हो, कहाँ चाहिँ खेल्नुपर्ने हो, कहाँ चाहिँ नखेल्नुपर्ने हो।
सत्सङ्ग कर्मको धर्मभवन र समाजको लाइब्रेरी वितरणलाई अनि आज तपाईँहरूको आँखा अघि छ एक पैसा दान धर्म प्रधान।
यसमा पनि हामी चाहिँ कतिवटा त्यो पोइन्टहरू जग्गाहरू हुन्छ, त्यसमा चाहिँ हामी पनि हतपत चाहिँ जाँदैनौँ, त्यसलाई एभोइड गरेर निस्किन्छौँ होइन। यसमा चाहिँ मेरो मन चाहिँ कसरी अब म कसरी लागि पऱ्यो भन्दा, जब हामी सानै थियौँ हामी स्विमिङ चाहिँ एकदमै खोलासँग हाम्रो लगाउ बसेकोले गर्दाखेरि चाहिँ अब कसै कहाँ अन्जान मान्छेहरू अथवा माथि माथिकोहरू है, टाढो टाढोको मान्छेहरू, उहाँहरूको मान्छेहरू बगेर जाँदा या सुसाइडहरू गर्दा या गाडीहरू एक्सिडेन्ट हुँदा चाहिँ उनीहरू त अब खोलामा जानु सक्दैन नि त।
अब कुनै व्यक्तिको अथवा व्यक्तित्वको ग्रन्थ निकाल्नु भनेको सिङ्गो व्यक्तिलाई चेली चढाउनु चाहिँ पटक्कै होइन। सिङ्गो व्यक्तिलाई चेली चढाउनु चाहिँ पटक्कै होइन। तर उहाँहरूको पिताजीको सेवा परित्याग परोपकारको ज्वलिलो कथा समाजको अघि राखिदियो।
अब गयो भने पनि जति हामीले खोज्छौँ है, खोलासँग हामी कति जुडाउ छ है, त्यो चाहिँ हामीलाई चाहिँ थाहा हुन्छ कि कस्तो जग्गामा बडीहरू अड्केको हुन्छ।
समाज त्यसलाई सुपथमा संस्कारमा हिँडाउने हाम्रो सानो प्रचेष्टा मात्र हो।
अन्त त्यो बडी चाहिँ यहाँ डुब्दा चाहिँ हामीले कता चाहिँ खोज्नुपर्ने हो होइन। कसैले चाहिँ तल खोला ओह्रालो बगेकोमा चाहिँ बडी चाहिँ यताबाट मान्छे चाहिँ सुसाइड गरेको हुन्छ या त गाडी झरेको हुन्छ, कतिले भन्छ कि उँभै खोजिदिनु उँभै खोजिदिनु, त्यो त हुँदै हुँदैन नि, त्यो त टाइम वेस्ट हो।
केन्द्र स्थापित कवि स्रष्टा द्रष्टा गर्न आशिष र वरदानलाई खाटकुनै सीमा नजानेर इमान्दारी साहित्यिक संस्थान कर्म क्षेत्रमा लागि परेको छ।
अन्त यो चाहिँ हामी सानैदेखिको नै त्यो भएकोले हुँदाखेरि, अनुभव भएकोले हुँदा चाहिँ जति पनि आउँछ हामी चाहिँ उनीहरूलाई यही सजेस्ट गर्छौँ कि यसरी खोज्नुपर्ने त्यसरी खोज्नुपर्ने भनेर चाहिँ धेरै हामीले यस्तो एक्सिडेन्टहरूमा हामी सक्सेस पनि भएको छौँ कि गाडीहरू झरेको 40 फिट 30 फिटदेखिको हामीले निकालेर डेड बडीहरू पनि धेरै खोजेर हामीले उहाँको अब पुलिस प्रशासन भयो फ्यामिलीलाई चाहिँ हामीले बुझाएको है।
युवा पिँढीहरूले सम्झना गर्ने अर्थात् यो सङ्गम ग्रन्थ यस्तोकी धेरैजसो युवा साहित्यकारहरूलाई एक पैसा दानमा खोजिनु र लेख्नु लगाएका छौँ। युवाहरूको खोजको निम्ति, खाजाको निम्ति, ऊर्जाको निम्ति अनि युवा प्रथाको निम्ति। किनभने अब उठ्ने उठाउने थाम्ने पालो युवा वर्गको।
अन्त यस्तोमा चाहिँ हामी चाहिँ अब के भन्न चाहन्छौँ भने सबैले चाहिँ अब एकअर्कामा चाहिँ है हामीलाई चाहिँ अब कन्ट्याक्टहरू गर्दाखेरि तपाईँहरूले नहिचकिचाइ सिधै आएर हामीलाई भेट्नु या त फोनमै भए पनि गर्दा चाहिँ अब हामी चाहिँ त्यसमा चाहिँ राम्रोसँगले अब गर्दैछौँ, अगाडि पनि गर्नेछौँ।
अब अन्तमा के भन्न चाहन्छु है, टिपिङ र घाम सन्दन ग्रन्थको पात्र आदरणीय श्री सुरेन प्रधान विभिन्न समुदायमा, विभिन्न संस्थामा, विभिन्न स्टेटमा सेवा र सम्बन्धित हुनुको कारण उहाँबाट निस्कने सुन्दर विभिन्न शब्दहरूमा लेखाउँदै आए।
अच्छा, तपाईँहरूलाई यो कार्यको निम्ति स्थानीय प्रशासनबाट कुनै पनि किसिमको सहयोगिताहरू या आउने दिनमा कुनै किसिमको सहायता गर्ने कुनै आश्वासनहरू त्यस्तो केही पाउनु भएको छ तपाईँहरूले अहिलेसम्म?
यस्तो कम्पिटेटिभ वर्ल्डमा आजभोलि ह्युम्यानिटी, शिष्टता, नैतिकता अनि निस्वार्थ भाव भन्ने कुरोहरू विलीन भएको जस्तो मलाई लाग्छ।
अहिले हजुर, यसमा चाहिँ हाम्रो सुदीप प्रधान दाजु हुनुहुन्छ, जहाँ चाहिँ रङ्गपुर डोका निवासी हुनुहुन्छ, उहाँ पनि सोसियल वर्करै हुनुहुन्छ। उहाँ चाहिँ जब आसामको नुमालीगढ रिफाइनरी लिमिटेडमा इन्डिपेन्डेन्ट डाइरेक्टर हुँदा उहाँको द्वारा चाहिँ हामीले दुईवटा एम्बुलेन्स पाएका छौँ र त्यो एम्बुलेन्सले पनि हामीले अस्तिको बितेको दिनमा जुन चाहिँ फ्लडहरू आएको थियो त्योभन्दा अगाडिको बेलातिर पनि रोडतिर कति एक्सिडेन्टहरू धेरै भयो, हामीले सिक्किम पुर्याउन सक्यौँ
यसरी नै जीवनको दैनिक दिनचर्यामा अगाडि बढ्दा एक दिन एक प्रसिद्ध आदरणीय अङ्कल सुरेन प्रधानज्यूको घरमा केही काम पुगे। हामी लगभग 2 घन्टा जस्तो बस्यौँ होला।
साँच्चै भन्नुपर्दा एक डेढ घन्टा नै अङ्कल बोल्नुभयो होला, तर अहिलेसम्म पनि उहाँ बोलेको सुनिरहँ जस्तो लाग्छ।
फ्लडमा हामीले धेरै भिक्टिम्सहरूलाई है वारीदेखि पारी लाने स्टुडेन्टहरूलाई अनि रासिन पानीहरूसम्म पुऱ्याउने है योहरू कामहरू गऱ्यौँ। अन्त हाम्रो अपरिचिता म्याडम, एसपी म्याडम जहाँ कालिम्पोङको हुनुहुन्थ्यो, उहाँद्वारा पनि हामीलाई चाहिँ 3जना भाइहरूलाई चाहिँ नेपालमा इन्टरनेसनल स्विफ्ट वाटर ट्रेनिङ गराउनु भएको थियो।
आजभोलिको युवा अलिक रियालिटी बेस्ड हुन्छन्, हामीलाई बिलिभ भन्दा फ्याक्ट इम्पोर्टेन्ट।
अन्त उहाँलाई पनि एकदमै हाम्रो तर्फबाट सम्झना छ।
त्यसैले होला प्रधानज्यूले गरेको समाजप्रतिको कुरोहरू सुनेर म छक्क पर्दछु।
अन्त त्यहाँ धन्यवाद पनि दिन चाहन्छु यो पुलिस प्रशासन कालिम्पोङलाई। अनि अर्को चाहिँ हाम्रो चाहिँ दार्जिलिङ युके समाज भनेर चाहिँ युकेमा हुनुहुन्छ।
अङ्कलसँग ब्लड क्याम्प हुन जाँदा उहाँलाई अति नजिकले चिन्नु पाएँ।
अन्त उहाँबाट पनि हामीलाई यति टाढोबाट पनि हामीलाई एउटा बोट 6-7 लाखको एउटा राफ्ट एकदम दामी क्वालिटीको हामीलाई यहीँनिर आएर हामीलाई चाहिँ किनिदिएर चाहिँ दिनुभएको थियो।
एक दिन मैले प्रश्न गरेँ, अङ्कल तपाईँ यसरी घरबाट निस्किरहँदा आन्टीले केही भन्नु भएन?
अन्त दार्जिलिङ युके समाजलाई पनि हामी हाम्रो सबै टिस्टा रङ्गीतको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आन्टी भन्नु। अन्त
अब आउने दिनमा हामीले अब इच्छा चाहिँ अब इच्छा के चाहना हामीलाई चाहिँ एउटा चाहिँ इन्सुरेन्स चाहिँ गभर्मेन्टले गरिदियो र इक्विपमेन्ट दियो भने चाहिँ धेरै राम्रो हुने थियो जस्तो चाहिँ लाग्छ।
र आजका आजको समारोहका प्रमुख अतिथि माननीय
म्याम,
हामी
विक्रम राईजीलाई आफ्नो
अहिलेको समय धेरै नै मतलबी छ है, सबैजना आफ्नो आफ्नो जेब भर्नुपट्टि या त आफ्नै तरक्की
हजुर
सम्भाषण, आफ्नो
गर्नुपट्टि मात्रै गइरहेको छ भने
हजुर हजुर
कार्यकलापका दिव्य वचनहरू यहाँ प्रस्तुत गर्ने
हजुरहरूलाई यस्तो राम्रो कार्य गर्ने प्रेरणा चाहिँ कसलाई मान्नुहुन्छ?
प्रेरणा चाहिँ अब जस्तै संस्थाहरू हुनुहुन्छ है, उहाँहरूले बोलाएर यसरी हामीलाई सम्मान दिनुहुन्छ, हामीलाई हौसला दिनुहुन्छ, माया दिनुहुन्छ।
विशेष अनुरोध गर्दछु।
अन्त धेरै जस्तो जतिजना पनि भिक्टिम्सहरू हामीसँग जोडेर पछिल्लो दिनहरूमा हामीसँगै काम गऱ्यौँ, उहाँको फ्यामिलीहरूको दुःखमा हामीलाई साथ दिएकोले गर्दा उहाँहरूले नै हामीलाई चाहिँ इक्विपमेन्टहरू डोनेसनहरू दिएर दिएर अहिले अलिकति हाम्रो अलिकति चाहिँ राम्रो स्टेप चाहिँ भएको छ, राम्रो स्थिति चाहिँ।
नमस्कार सबैलाई। विशेष गरेर वरिष्ठ समाजसेवी
अहिले हजुरहरूको संस्था खोलेको कति वर्ष भयो?
हजुर, हाम्रो
कति वर्ष भयो हजुरहरूको संस्था?
आज
2019देखि चाहिँ हामीले टिस्टा रङ्गीत रेस्क्यु सेन्टर खोलेको। यसमा चाहिँ किनभने पहिला चाहिँ हामीहरू जताबाट अब फोन आउँथ्यो हामी उनीहरूसँग चाहिँ अब एउटा हामीले एउटा कन्डिसन राख्थ्यौँ कि एउटा बोटको दिनभरिको यति चार्ज, गाडीको यति चार्ज होइन।
संस्थाको परिवार अनि आज उपस्थित हुनुभएका सबै कार्यक्रमका
अन्त यसमा हामी अब पर हेड गरेर त्यसमा खानाको खाजाको त्यसरी हामीले हाम्रो हाजिरासम्म लगाएर चाहिँ हामीले गर्थ्यौँ।
मेरो आन्तरिक शुभकामना व्यक्त गर्दै देशभक्त कार्यक्रम
तर त्यस्तो स्थितिमा चाहिँ हामीले धेरै यस्तो देख्यौँ कि जो चाहिँ आफ्नो छोराछोरी हराइरहेको, आफ्नो आमा बाउ हराइरहेको, तर आफूले चाहिँ खोज्नु चाहिरहेको तर आफ्नोमा पैसा रुपियाँ नहुँदा चाहिँ भन्नु नसकेको, तर पनि थोरै भए पनि पैसा मुठीमा लिएर आएर चाहिँ एउटा खोजिदिनुहोस् भनेर एउटा गुहार लगाउँदा चाहिँ हामीले त्यस्तो चाहिँ धेरैपल्ट देख्दा चाहिँ मलाई चाहिँ लाग्यो कि हाइवेमा चाहिँ एउटा रेस्क्यु टिम हुनु जरुरी रहेछ, जसमा चाहिँ हामीले चाहिँ एउटा निस्वार्थ भावले काम गर्नुपर्ने रहेछ।
विशेष गरेर सुनिल प्रधान को जुन चाहिँ आज एउटा किताब अहिले विमोचन भयो, त्यो किताब यो उहाँको किताबहरूले एउटा नयाँ एउटा राम्रो काम गर्दै जानुपर्छ, अलिकति प्रदान र उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। धेरै कठिनाइहरू छ, अन्धकार छ, निष्पक्ष अन्धकार छ, हराउनु दियो छ, नाम लेख्ने छ, राजनीति छ।
अब पैसावालाहरू त जसरी भए पनि ल्याएर उनीहरूले खोज्छ होइन, मोटर बोट लाउँछ, स्कुबा डाइभिङहरू लाएर खोज्छन् होइन। तर हामी साधारण मान्छेहरूको लागि चाहिँ एकदमै मुस्किल यो हुँदा चाहिँ हामीले चाहिँ एउटा ग्रुप खोलेर यो टिस्टा रङ्गीत रेस्क्यु सेन्टरमा चाहिँ हामी भाइ बहिनीहरू सबै एक भएर चाहिँ खट्नुपर्ने रहेछ।
यसरी नै धेरै असहाय पीडित आवारित परिवारहरू छ, अनेक धन्दा छ।
यसमा चाहिँ हाम्रो कुनै कन्डिसन नराखौँ भनेर हामीले भाइ बहिनीहरूसँग सल्लाह गर्दा उनीहरू पनि एकदम लु गरौँ भन्नुभयो।
र यो क्षेत्रमा धेरै राम्रो कार्य गरिरहेको र अहिले समाजमा धेरै जसो उठार गरेर भ्रष्टाचार छ, नपुग्ने काम छ,
किनभने आफ्नै घर आँगनमा हो, कहिले कहिले हामी त सिक्किमतिर, प्रायः सिक्किमतिर पनि हामीलाई बोलाउनुहुन्छ, जान्छौँ है। अन्त यो चाहिँ अब त्यसरी हामीले एउटा टिम बनाइसकेपछि बादमा टिम त भयो, फेरि हाम्रोमा जाने गाडी छैन, निस्वार्थ भावले त खट्ने, तर हामी सबै बेकारी हो।
होसियार छ, राम्रो काम गर्न धेरै साह्रो र गाह्रो छ। र जसले पनि राम्रो साह्रो र गाह्रो काम गर्न अगाडि गरेको व्यक्तिहरूले सफल भएको छ।
अन्त त्यो हुँदा चाहिँ अब खट्नु चाहिँ खट्ने बेकारी, त्यहाँमाथि अब फोन आउँदाखेरि इमर्जेन्सीमा गाडी लिएर जानुपर्ने, हाम्रोमा वेल इक्विपमेन्ट नहुँदाखेरि हामीले धेरै समस्याहरू त्यसमा हामीले सामना गरेका छौँ।
र अहिले हामीमा त सबै कुरो छ, सबै कुरोले भरपुर छ। आज मानिसहरूमा तर मलाई चिजको कमी छ, त्यो समयको कमी छ।
आफ्नो गोजीको पैसाले बोटलाई हायर गरेर, गाडी आफ्नै पैसाले दिएर हायर गरेर कतिको त हामीले त्यसरी पनि खोजिदिएका छौँ होइन।
र यस्तो समयको कमीलाई पनि एउटा क्षमताको समयमा सबै सबै आफ्नो काम, आफ्नो आफ्नो स्वार्थको निम्ति व्यस्तता हुँदा हुँदै हुँदा हुँदै पनि केही पर्सेन्टेज 10% मानिसहरू छन् जसले समाजमा हित फेरि जातिलाई निर्माण गर्नको निम्ति लगातार काम गरिरहेका छन्।
यसमा चाहिँ अन्त बिस्तारो हामीले सोच्दै जाँदा अब आउने दिनहरूमा चाहिँ हाम्रोमा चाहिँ एउटा गाडी हुनुपर्ने रहेछ, हाम्रोमा इक्विपमेन्टहरू हुनुपर्ने रहेछ, टिम त बन्यो है, बिना अब हतियारको लडाइँ गर्नु गएको जस्तै खालके है। अन्त अहिले चाहिँ बिस्तारो हामीले चाहिँ अहिले के कन्डिसन चाहिँ हामी जति तपाईँहरूको अब उसमा अब खोजिदिन्छौँ, तर हामीलाई चाहिँ इक्विपमेन्टहरू चाहिँ तपाईँहरूले डोनेसन गरिदिनुहोस् भन्दाखेरि चाहिँ हाम्रो यहाँ सिलगढीबाटै मिलन मोडको एउटा दाजु हुनुहुन्छ, उहाँको छोरा खस्नु त हामीलाई 11वटा लाइफ ज्याकेट जस्तै एउटैको दाम तपाईँको 13,000सम्मको त्यसरी हामीलाई दिनुभएको छ।
र आज जुन भेला अथवा भएका जुन 35% मानिसहरू छन् जसले राष्ट्र निर्माण गर्नमा धेरै योगदान गरिरहेका छन्। र यो किताब एउटा त्यसमाथि पनि हो। धेरै राम्रो काम गर्नुभयो भने हाम्रो नजरको अगाडि छ।
कसैले पाइडलहरू अहिले एउटा पाइडल 26,000को बुक भइरहेको छ, अब कहिले आइपुग्छ है।
यो विषयमा चाहिँ गीताञ्जली साहित्य संस्था अगाडि कस्तो काम गर्ने एउटा चुनौती दिएको छ र उहाँको जन्मदिनमा म प्रणाम गर्न चाहन्छु।
उहाँहरूले पनि डोनेसनै गर्नुभएको। सानो सानो चिज, ठुलो ठुलो चिज, हामीले ह्यान्डपम्प पनि एउटा 26,000को हामीलाई चाहिँ एकजना सिक्किमकै हुनुहुन्छ, उहाँको चाहिँ बाबा हराउनु हुँदा चाहिँ हामीलाई त्यसरी नै उहाँले चाहिँ क्यासै दिनुभएको थियो।
उहाँहरूले जुन चाहिँ एउटा समाजको निम्ति एउटा सपना तयार गरेको छ, राम्रो काम निर्माण गर्दै जानुको निम्ति लगातार रूपमा उहाँहरूले एउटा जानुपर्छ, उहाँहरूलाई समाजमा किन देखाउनु परेको र उहाँहरूलाई हामी सम्पूर्ण समर्थन हामी गरिरहेको छ।
सामानहरू चाहिँ मलाई आइडिया छैन भन्दाखेरि चाहिँ त्यसले चाहिँ हामीले ह्यान्डपम्पहरू किन्यौँ। कति अब अलिअलि हाम्रो खर्चहरू पनि हुन्छ है, घरबाट निस्केपछि बोट पल्टिँदा चप्पल बगाउँछ, क्याब बगाउँछ, फोनहरू बगाउँछ, त्यस्तो त हामीले झेली नै राखेको छौँ।
तपाईँहरूलाई सबै सबैलाई आज उपस्थित धन्यवाद दिन चाहन्छु। विशेष गरेर सुरेन प्रधानजी सम्पूर्ण परिवारलाई
घरबाट के कस्तो सहयोगहरू पाइरहनु भएको छ हजुरहरूले?
यसमा चाहिँ घरहरूमा चाहिँ हामी सबैलाई एकदम खुसी हुन्छ, आमा बाउ पनि प्राउड फिल गर्छ है।
म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद शुभकामना दिँदै तपाईँहरूलाई
एकदमै अब साथीभाइ गाउँठाउँमा पनि सबैले हेल्प गरिरहेको नै छ।
अन्तमा हजुरलाई हेर्नुहुने सम्पूर्ण दर्शकलाई, लगर टाइमको दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ? एउटा
आजको धन्यवादप्रति
नारी भएर के सन्देश दिन चाहनुहुन्छ आज नारी दिवसको दिनमा?
हजुर, अब नारी दिवसमा चाहिँ म सबैलाई के भन्छु, हामीले अब नारी हौँ हामी है, आज नारी दिवसमा है म चाहिँ भन्छु नारीहरूले चाहिँ सबभन्दा पहिला चाहिँ पुरुषहरूलाई चाहिँ रेस्पेक्ट गर्नु सिक्नुपर्छ है।
माननीय विक्रम राईज्यूको तर्फबाट आजको ज्ञापन कार्यक्रममा यहाँको अति नै ज्ञानयुक्त भाषण दिनुभएको कारण यहाँ प्रति हामी सबै आभार प्रकट गर्दछौँ।
अनि मात्रै चाहिँ उहाँहरूले पनि हामीलाई रेस्पेक्ट गर्छ। एउटा इज्जत सम्मान माया है, आफ्नो भाइमा कसरी माया गर्नुपर्ने दाजु। म चाहिँ अब यही सन्देश दिन्छु कि हामी नारीहरूले चाहिँ पुरुषहरूलाई पहिला सम्मान गरौँ, अनि पुरुषहरूले हामीलाई फेरि सम्मान गर्नेछ, माया गर्नेछ।
र कार्यक्रममा गरिरहेको यहाँ फेरि पनि आजको यस लोकार्पण कार्यक्रममा विशेष शब्दहरू
अन्तमा सबैजनाको नाम बताइदिनुहोस् न, 6 जना हुनुहुन्छ है।
यहाँ चाहिँ अङ्गु लेप्चा हुनुहुन्छ रङ्पोबाट, बेङ्गालपट्टि।
राख्न निम्ति
अन्त यहाँ रितु राई रङ्पो सिक्किमबाट हुनुहुन्छ।
अनुरोध गर्छौँ माननीय श्री आलोक राईजी
यहाँ सुजाता छेत्री टिस्टाबाट हुनुहुन्छ। म शान्ति राई तारखोलाबाट। यहाँ राधा राई मेरै छिमेकी।
उहाँलाई आफ्नो
अन्त यहाँ रोशनी राई, रोशनी भुजेल हुनुहुन्छ सिक्किमबाट।
सम्भाषण राख्नको निम्ति अनुरोध
हस्, धन्यवाद है, हजुरले समय दिनुभयो हाम्रो लगर टाइमलाई। आज नारी दिवसको हजुरहरूलाई पनि धेरै धेरै शुभकामना र हजुरहरूको यस्तो काम कार्य निरन्तर चलिरहोस् भन्ने प्रार्थना गर्दछु। धन्यवाद।
हुन्छ, thank you.